बिहान आँखा खुल्न साथ सुरु हुने उपभोक्ताको यात्रा साँझ निन्द्रामा पुग्दासम्म ठगीका अनेक अनुभवले भरिएको हुन्छ। नुन जस्तो सस्तो दैनिक वस्तुदेखि सुन जस्तो महँगो सम्पत्तिसम्ममा उपभोक्ता पाइले पछि ठगिन बाध्य छन्। बजारमा ठगिएको अनुभव नपाएका उपभोक्ता सायद बिरलै भेटिन्छन्, तर त्यो ठगी विरुद्ध आवाज उठाउन कहाँ जाने हो, कसरी उजुरी गर्ने र त्यस्तो उजुरीको वास्तवमै सुनवाई हुन्छ कि हुँदैन भन्ने प्रश्न आज पनि आम नागरिकका लागि गम्भीर अन्यलको विषय बनेको छ। कानुन र अधिकारको चर्चा धेरै भए पनि व्यवहारमा उपभोक्ता अधिकार कार्यान्वयन निकै फितलो देखिन्छ। यही पृष्ठभूमिमा आजको यस भिडियोमा उपभोक्ता कुन कुन क्षेत्रमा कस्ता तरिकाले ठगिँदै आएका छन् र ठगीको सामनापछि कहाँ कसरी गुनासो गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। संविधान र कानुनमा उपभोक्ता अधिकारको स्पष्ट व्यवस्था भए पनि विभिन्न बहानामा उपभोक्ता ठगिने क्रम जारी छ। ठगी विरुद्ध आवाज कहाँ उठाउने, कसरी उठाउने र त्यसको सुनवाई हुन्छ कि हुँदैन भन्ने अन्यलका कारण धेरै उपभोक्ता अन्याय सहेर बस्न बाध्य छन्। उपभोक्ता र सेवाग्राही आफै सचेत हुन सकेका छैनन्। सचेतना अभिवृद्धिका लागि सरकारले गरेका प्रयास पनि अपेक्षित रूपमा प्रभावकारी देखिएका छैनन्। उपभोक्ता अधिकार त्यस्तो अधिकार हो जसमार्फत उपभोक्ताले प्रयोग गरिरहेको वस्तुको गुणस्तर, मात्रा, शुद्धता, मूल्य र प्रभावकारिताको बारेमा पर्याप्त जानकारी पाउन वा माग गर्न समर्थ हुन्छन्। उपभोक्ता अधिकार उपभोक्ता संरक्षण कानुनको मुख्य आधार हो। उपभोक्ता र उत्पादक बीचको शक्ति असमानता आम नागरिकको शोषणको कारण बन्न सक्छ। विश्वभरका धेरै देशले उपभोक्ताका अधिकारको सुरक्षा गर्न कानुनको विकास गरेका छन्। नेपालमा पनि उपभोक्ता अधिकारका लागि कानुनी आधार भने कमजोर छैनन्। संविधानको धारा 44 ले उपभोक्ताको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। धारा 44 मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर व्यवस्था गरेको छ। यस्तै उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 ले प्रत्येक उपभोक्तालाई वस्तु वा सेवा खरिद गर्दा गुणस्तर, मात्रा, मूल्य र सुरक्षा सम्बन्धी अधिकार प्रत्याभूत गरेको छ। यसले उपभोक्तालाई सही जानकारी पाउने, विकल्प रोज्ने, क्षतिपूर्ति माग्ने र अनुचित व्यापारिक अभ्यास विरुद्ध उजुरी गर्ने अधिकार सुनिश्चित गरेको छ। यसरी कागजमा हेर्दा उपभोक्ताको हैसियत बलियो देखिए पनि व्यवहारमा ती अधिकार प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्। बजारको वास्तविकता हेर्दा दैनिक उपभोग्य वस्तुमा मिसावट, तौल मापनमा ठगी, म्याद गुज्रिएका सामान बिक्री, सेवा क्षेत्रमा मनपरी शुल्क, सार्वजनिक यातायातमा असुरक्षा र लापरवाही, निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा अस्वाभाविक शुल्क वृद्धि जस्ता समस्या व्याप्त छन्। काठमाडौँको कोटेश्वर बस्ने सुमित्रा बस्नेत एक गृहिणी हुन्। आफू उपभोग्य वस्तु खरिद गर्दा पटक पटक ठगीमा परेको बताउँछिन्। उपभोग्य वस्तु खरिद गर्दा म पटक पटक ठगीमा परेको छु, उनी भन्छिन्। केही दिन अघि मात्र मैले एउटा पसलबाट नुन ल्याएको थिएँ। उक्त नुनको उत्पादन मिति त त्यसबेला हेरिन, तर जब घर ल्याएर प्याकेट खोले नुन पानीमा भिजे जस्तो गिलो थियो। तर पनि आफूलाई आवश्यक परेकोले मैले त्यो नुन खानामा प्रयोग गरे। पछि पो थाहा पाएँ कि म त्यसबेला ठगीमा परेकी रहेछु भनेर। बजारमा मात्र होइन, उपभोक्ता र सेवाग्राही नठगिएका क्षेत्र सायद बिरलै होलान्। सार्वजनिक यातायात, सञ्चार, स्वास्थ्य, सरकारी कार्यालय लगायत सबैतिर उपभोक्ता ठगिएका छन्। कतिपय आफू ठगीमा परेको थाहा पाउँदा पाउँदै पनि ती वस्तुहरू उपभोग गर्न बाध्य छन् भने कोटेश्वर बस्ने सुमित्रा जस्तै थुप्रै गृहिणीले आफू उपभोग्य सामान किन्दा ठगीमा परेको पत्तै पाउँदैनन्। आम उपभोक्ता व्यापारीबाट विभिन्न तरिकाले ठगिने गरेका छन्। यस्ता समस्या भोग्दा उपभोक्ताले पहिलो चरणमै के गर्ने भन्ने थाहा नहुनु ठूलो कमजोरी बनेको छ। धेरैले उजुरी गर्न झन्झटिलो हुन्छ, समय लाग्छ, परिणाम आउँदैन भन्ने मनोविज्ञानका कारण प्रयास नै गर्दैनन्। यसले गलत अभ्यास गर्ने व्यापारी र सेवा प्रदायकलाई झन हौसला दिएको छ। सरकारी निकायले बजार अनुगमन बढाइरहे पनि उपभोक्ता ठगीबाट नजोगिएको बताउँछन् उपभोक्ता हित अधिकार मञ्च नेपालका उपमहासचिव तथा अधिवक्ता श्रृङ्ग ऋषि काफ्ले।
विभिन्न हिसाबले ठगिने क्रम त जारी नै छ। मूल्यमा ठगिया छन्, नापतौलमा ठगिया छ, गुणस्तरमा ठगिया छ, विभिन्न हिसाबमा ठगिने क्रम चाहिँ जारी नै छ। केही सचेतना हामीले उजुरी दियौँ भने सुनवाई हुने रहेछ भनेर एक खालको सचेतना चाहिँ पहिलाको तुलनामा अलिकति वृद्धि भएको देखिन्छ।
तर पनि अब यो आम रूपमा देशैभरिको स्थिति हेर्ने हो भने चाहिँ अझै पनि उपभोक्ताको अधिकारका लागि धेरै चिजहरू गर्न बाँकी नै छ। त्यसरी उपभोक्ताहरू ठगिने क्रम त विभिन्न हिसाबले छँदै नै छ।
हुन त उपभोक्ताका गुनासा सुन्न र समाधान गर्न सरकारले विभिन्न संयन्त्र खडा गरेको छ। उपभोक्ता आफू ठगिएको महसुस हुने बित्तिकै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँगै स्थानीय तहमा पनि उजुरी दिन सक्नेछन्। त्यहाँका जुनसुकै वडा कार्यालयमा पनि उजुरी दिन सकिन्छ भने स्थानीय तहको केन्द्रमा गएर पनि उजुरी गर्न सकिन्छ। साथै नजिकैको प्रहरी कार्यालयमा पनि आफू ठगिएको उजुरी गर्न सकिनेछ। विभागले 77वटै जिल्ला प्रशासन कार्यालयमा बजार अनुगमनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई निरीक्षण अधिकृतको अधिकार दिएकोले पनि जुनसुकै जिल्लाको प्रशासनमा उजुरी गर्न सकिनेछ। यस्तै 7वटा प्रदेशको प्रदेश निर्देशनालयमा पनि उजुरी गर्न सकिनेछ। साथै सम्बन्धित विभागमा पनि उजुरी गर्न सकिनेछ। यस्तै उपभोक्ता अदालतदेखि हेलो सरकारसम्ममा उजुरी गर्न सकिने बताउँछन् अधिवक्ता काफ्ले।
यस्तो छ, यो उपभोक्ता जान सक्ने चाहिँ उपभोक्ता संरक्षण ऐनले यो काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लाको हकमा उपभोक्ता अदालत भनेर यहाँ त्रिपुरेश्वरमा उपभोक्ता अदालत राखेको छ, त्यहाँ जान सकिन्छ। त्योभन्दा बाहेक अन्य जिल्लाहरूको हकमा जिल्ला अदालतमा जान सकिन्छ। यो सङ्घीय कानुन बमोजिमको विषय भयो।
हजुर।
त्यसै गरिकन पनि स्थानीय तहलाई पनि यो अधिकार दिएको छ। स्थानीय तहमा पनि स्थानीय बजार व्यवस्थापन उनीहरूको एकल अधिकारको विषय हो।
हजुर।
स्थानीय तहमा पनि अर्थात् गाउँपालिका, नगरपालिकाहरूमा पनि यसरी हामीले चाहिँ वस्तु अथवा सेवा खरिद गर्दाखेरि हामी यसरी ठगियौँ भनेर त्यहाँ पनि उजुरी दिन सकिने व्यवस्था चाहिँ छ।
दैनिक उपभोग्य वस्तु, खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ, सार्वजनिक यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार सेवा वा अन्य कुनै पनि सेवामा ठगिएको प्रमाणसहित उजुरी विभिन्न निकायमा दिन सकिन्छ। बिल, रसिद, फोटो, भिडियो सन्देश वा अन्य कागजातले उजुरीलाई बलियो बनाउँछ। उजुरी प्राप्त भएपछि विभागले प्रारम्भिक छानबिन गर्छ, आवश्यक परे बजार अनुगमन टोली पठाउँछ र दोषी देखिएमा कारवाहीको प्रक्रिया अघि बढाउँछ। जरिवाना, सामान जफत, व्यवसाय बन्ददेखि कानुनी कारवाहीसम्मका व्यवस्था ऐनले गरेको छ। तर समस्या कानुन र संयन्त्र भए पनि कार्यान्वयनमा छ। उजुरी परेपछि लामो समयसम्म सुनवाई नहुने, जवाफ नआउने वा सामान्य चेतावनीमै सीमित हुने गुनासो उपभोक्ताले बारम्बार उठाउँदै आएका छन्। कतिपय अवस्थामा उपभोक्तालाई नै प्रमाण जुटाउन धाइरहन र समय खर्च गर्नुपर्ने हुन्छ। यसले साधारण नागरिकलाई हतोत्साहित बनाइरहेको छ। उपभोक्ता अधिकारको रक्षा राज्यको दायित्व भए पनि व्यवहारमा त्यो दायित्व नागरिककै काँधमा थोपरे जस्तो देखिन्छ। त्यसैले उपभोक्ता स्वयं सचेत बन्नेदेखि बजार अनुगमन नियमित, निष्पक्ष र परिणाममुखी हुनुका साथै कानुन उल्लङ्घन गर्ने माथि कडाइका साथ कारवाही गर्नुपर्ने बताउँछन् अधिवक्ता काफ्ले।
उपभोक्ता आफै पनि सचेत हुनुपर्ने, मेरा अधिकारहरू के के छन्, ती अधिकारहरू मैले कसरी पाउने हो र कहीँ मैले अधिकार पाइनँ भने त्यसलाई मैले कहाँ उजुरी गुनासो गर्ने हो भन्ने कुरा उपभोक्ता सचेत हुनुपर्ने एउटा पार्ट छ। दोस्रो विषय चाहिँ के छ भने जो उद्योगी व्यवसायीहरू छन्, जो सेवा प्रदायकहरू छन्, जसले वस्तु बिक्री गर्छन्, उनीहरू जिम्मेवार बन्ने, उनीहरूको चाहिँ आफ्नो म वस्तु वा सेवा बिक्री गर्दैछु भने म उपभोक्ता फ्रेन्डली हिसाबबाट उपभोक्ताका लागि गर्नुपर्छ भन्ने हिसाबले उनीहरूले गर्ने। तिनटै पक्षहरूले चाहिँ उत्तिकै सक्रियताका साथ लाग्ने हो भने चाहिँ अनि उपभोक्ता अधिकारको बल्ल जुन संविधानले जे परिकल्पना गरे हो त्यो चिज चाहिँ प्राप्ति हुने, संरक्षण हुने स्थिति चाहिँ बन्छ।
उपभोक्ता ठगिनबाट रोक्न सचेतना अत्यन्त आवश्यक छ। अधिकार थाहा नपाएसम्म त्यसको प्रयोग हुन सक्दैन। उपभोक्ताले सामान किन्दा रसिद लिनु, मूल्यसूची हेर्नु, शङ्का लागेमा प्रश्न गर्नु र ठगी भएमा चुप नलागी उजुरी गर्नुलाई संस्कारकै रूपमा विकास गर्नुपर्छ। साथै उपभोक्ता संरक्षण ऐनले दिएको अधिकार, उजुरी प्रक्रिया र क्षतिपूर्ति पाउने व्यवस्थाबारे सामान्य ज्ञान भए पनि उपभोक्ता सजग हुन्छन्। साथै राज्य र नियमनकारी निकायको भूमिका अझै प्रभावकारी हुन आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।